नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सेन्ट्रल मोमेन्टलाई डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न कस्तो फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र सेन्ट्रल मोमेन्टलाई हामी मोमेन्ट एबाउट मिन पनि भन्ने गर्छौँ। र डिस्क्रिट सिरिज भनेको यसरी x1 x2 xn यसरी n वटा observation along with their frequency f1 f2 dot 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 fn यसरी फ्रिक्वेन्सी र भेरिएबल भ्यालु दिँदाखेरिको जुन सिरिज हुन्छ त्यसलाई डिस्क्रिट सिरिज भन्छौँ। र त्यस्तो बेलामा आर्थ मोमेन्ट जसलाई म्यु आरले रिप्रेजेन्ट गरिन्छ सिम्बोलिकल्ली, त्यो निकाल्न हामी mu r is equals to 1 by n into summation f x minus x बारको power are यो फर्मुला युज गर्छौँ जहिले पनि सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर भन्दाखेरि। र यसमा r1 r equals to 1, r equals to 2, r equals to 3, r equals to 4 यो भ्यालु हामी युज गर्न सक्छौँ। र यहाँ भएको एक्स बार मिन जुन छ यसलाई summation f x divide by n गरेर हामीले क्यालकुलेट गर्न सक्छौँ, किनभने यो डिस्क्रिट सिरिजमा मिन निकाल्न हामी summation fx divide by n यो फर्मुलाको युज गर्छौँ। र यदि r को भ्यालु 1 राख्ने भने यो फर्मुलामा हामीले mu 1 is equals to 1 by n summation f x minus x bar पाउँछौँ। यो भनेको फर्स्ट सेन्ट्रल मोमेन्ट हुन्छ र यसको भ्यालु जहिले पनि 0 हुन्छ, किनभने हामीले अर्थमेटिक मिनको प्रोपर्टीमा पढिसकेका छौँ sum of deviation from mean of a variable x is always 0। र त्यसै गरी r बराबर 2 राख्दा यो फर्मुलामा mu 2 is equals to 1 by n summation f x minus x बारको square, यो भनेको सेकेन्ड सेन्ट्रल मोमेन्ट हो र यसलाई सिग्मा स्क्वायर अथवा भेरिएन्स पनि हामी भन्छौँ। र त्यसै गरी r भनेको 3 राख्दाखेरि mu 3 is equals to 1 by n into summation f x minus x बारको whole cube र यो भनेको थर्ड सेन्ट्रल मोमेन्ट निकाल्ने फर्मुला। र त्यसै गरी r बराबर 4 राख्दाखेरि mu 4 is equals to 1 by n into summation f x minus x बारको power 4, यो भनेको फोर्थ सेन्ट्रल मोमेन्ट हो। र यसमा mu 1, mu 2, mu 3 र म्यु 4 जुन छ यो भनेको फर्स्ट फोर सेन्ट्रल मोमेन्टहरू हो। र तपाईहरुलाई एक्जाममा फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल भनेर सोध्यो भने mu 1, mu 2, mu 3 र म्यु 4 तपाईहरुले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यो सबैभन्दा इम्पोर्टेन्ट फर्मुला हो डिस्क्रिट सिरिजमा सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्नको लागि। र यसमा हामीले एक्स बार भनेको summation fx divide by n निकाल्ने भनेर बुझ्नुपर्छ, यो मिनको भ्यालु हो। र हामीले मोमेन्ट एबाउट मिन अथवा सेन्ट्रल मोमेन्ट निकाल्न जहिले पनि मिनलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ यसरी summation fx divide by n। र यो फर्मुला विशेष गरेर हामीले सम्झिनु पर्ने हुन्छ डिस्क्रिट सिरिजमा। र यसमा फ्रिक्वेन्सीले मल्टिप्लाई भएको हुन्छ, इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हाम्रो आउने थिएन र यसमा फ्रिक्वेन्सी आउँछ, त्यो पनि याद गर्नु पर्यो। र यही फर्मुलाबाट हामी mu 1, mu 2, mu 3, mu 4 लाई डेराइभ गर्न सक्छौँ। र मेन फर्मुला यही हो, यसलाई तपाईहरुले एकदम ध्यान दिएर हेर्नुहोला र दिमागमा राख्नुहोला, किनभने यसकै बेसिसमा हामी यही फर्मुलाकै बेसिसमा हामी डिस्क्रिट सिरिजमा सेन्ट्रल मोमेन्ट अथवा फर्स्ट फोर सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्छौँ योभन्दा पछिको भिडियोमा। र त्यसै गरी म्यु 1 को भ्यालु जहिले पनि 0 र म्यु 2 भनेको भेरिएन्स हुन्छ, यो पनि तपाईहरुले ध्यान दिएर हेर्नु होला यसलाई, किनभने यो पनि तपाईहरुले सम्झिनु पर्ने हुन्छ। म्यु वानले जहिले पनि 0 दिन्छ र म्यु टूले सिग्मा स्क्वायर अथवा भेरिएन्स दिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र यो नै यसको सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्ने फर्मुला हो यो, र यसलाई तपाईहरुले विशेष ध्यान दिनुपर्ने हुन्छ। सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्न यसको युज हुन्छ, यो फर्मुलाको युज हुन्छ। र सेन्ट्रल मोमेन्ट निकालेपछि हामीले स्क्युनेस, कुर्टोसिस मजाले क्यालकुलेट गर्न सक्छौँ। र हेर्नुहोला, यो भिडियोलाई बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।